ओम शान्ति। आज 14 तारिकको बाणी छ, 14/6/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्नु हुँदैन। मिठे बच्चे तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्नु हुँदैन। प्रश्न छ, जसलाई पुरानो दुनियाँसँग बेहदको वैराग्य हुन्छ उनीहरूको निशानी के हुन्छ? जसलाई पुरानो दुनियाँसँग बेहदको वैराग्य हुन्छ उनीहरूको निशानी के हुन्छ? उत्तर छ, उनीहरूले आफ्नो सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। मेरो केही पनि छैन बाबा, मेरो यो देह पनि होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। उनीहरूको मोह सबैसँग टुट्दै जान्छ, नष्टो मोह हुन्छन्। उनीहरूको बुद्धिमा हुन्छ यहाँको केही पनि काम लाग्ने छैन, किनकि यो सबै हदको हो। ओम शान्ति। बाबाले बच्चाहरूलाई ब्रह्माण्ड र सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ, जुन अरू कसैले पनि सुनाउन सक्दैन। एउटा गीता नै हो जसमा राजयोगको वर्णन छ। भगवान आएर नरबाट नारायण बनाउनुहुन्छ। यो कुरा गीता बाहेक अरू कुनै शास्त्रमा छैन। यो पनि बाबाले बताउनु भएको छ। भन्नुहुन्छ, मैले तिमीलाई राजयोग सिकाएको थिएँ, यो सबै सम्झाउनु भएको थियो। यो ज्ञान कुनै परम्पराबाट चल्दैन। बाबा आएर एक धर्मको स्थापना गर्नुहुन्छ, बाँकी अरू सबै धर्म विनाश हुन्छन्। कुनै पनि शास्त्र आदि परम्पराबाट चल्दैन। अनि जो धर्म स्थापना गर्न आउँछन् त्यस समयमा कुनै विनाश हुँदैन, जसबाट सबै खतम हुन्छन्। भक्तिमार्गका शास्त्र आदि पढ्दै आएका छन्। यिनीहरूको ब्राह्मण धर्मको हुन त शास्त्र गीता हो, तर त्यो पनि भक्ति मार्गमा नै बनाउँछन्, किनकि सतयुगमा कुनै शास्त्र आदि हुँदैन र अरू धर्मको विनाशमा, अरू धर्मको समयमा त विनाश हुँदैन। त बाबाले बताउनु भयो कि सतयुगमा कुनै शास्त्र हुँदैन, अरू धर्मको समयमा विनाश हुँदैन। त बाबाले बताउनु भयो पुरानो दुनियाँ खतम हुँदैन, जुन फेरि नयाँ हुन्छ त्यही चल्दै आउँछ। अहिले तिमी बच्चाहरूले बुझेका छौ यो पुरानो दुनियाँ खतम हुनु छ। हामीलाई बाबाले पढाइरहनु भएको छ। गायन पनि एउटा गीताको नै छ। गीता जयन्ती पनि मनाउँछन्, वेद जयन्ती त हुँदैन, भगवान एक हुनुहुन्छ, त्यसैले एकको नै जयन्ती मनाउनु पर्छ। बाँकी रचना हुन्, उनीहरूबाट केही मिल्दैन। वर्षा बाबाबाट नै मिल्छ, चाचा काका आदिबाट कुनै वर्षा मिल्दैन। अहिले यहाँ हुनुहुन्छ बेहदको ज्ञान दिनेवाला बेहदका बाबा। उहाँले कुनै शास्त्र आदि सुनाउनुहुन्न, भन्नुहुन्छ यी सबै भक्ति मार्गका हुन्, यिनीहरू सबैको सार मैले सम्झाउँछु। शास्त्र कुनै पढाइ होइन, पढाइबाट त पद प्राप्त हुन्छ। यो पढाइ बाबाले बच्चाहरूलाई पढाइरहनु भएको छ। भगवान वाच बच्चाहरूप्रति फेरि 5000 वर्षपछि पनि यस्तै हुन्छ। बच्चाहरूलाई थाहा छ, हामीले बाबाबाट रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौँ। यो ज्ञान बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। यसै मुख कमलबाट सुनाउनुहुन्छ। यो भगवानले ऋण लिनुभएको मुख हो, जसलाई गौमुख पनि भनिन्छ। बढीमा हुने यिनको मुखबाट ज्ञानका बाणी निस्कन्छन्, न कि जल आदि। भक्तिमार्गमा फेरि गौमुखबाट जल निस्केको देखाएका छन्। भक्तिमार्गमा के के गर्छन् त्यो कुरा अहिले तिमी बच्चाहरूले बुझेका छौ। कति टाढा गौमुख आदिमा जान्छन् पानी पिउन। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। यो त थाहा छ, बाबा कल्प कल्प कल्पको सङ्गम युगमा आएर मनुष्यबाट देवता बनाउनको लागि तिमीलाई ईश्वरीय ज्ञान पढाउनुहुन्छ। देखिरहेका छौ कसरी पढाइरहनु भएको छ। तिमीले सबैलाई बताउँछौ भगवानले हामीलाई पढाइरहनु भएको छ। भन्नुहुन्छ, मिठे बच्चे, म एकलाई याद गर्यौ भने तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका विकर्महरू विनाश भएर जान्छन्। तिमीलाई थाहा छ सतयुगमा थोरै मनुष्य हुन्छन्, कलयुगमा कति धेरै मनुष्य छन्। बाबा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। हामी मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्यबाट देवता बन्ने बच्चाहरूमा दैवी गुण देखिन्छन्। उनीहरूमा क्रोधको अंश पनि हुँदैन। यदि कहिले क्रोध आयो भने तुरुन्त बाबालाई लेख्छन्, बाबा आज मबाट यो भुल भयो, मैले क्रोध गरेँ, मबाट विकर्म भयो। बाबासँग तिम्रो कति कनेक्सन सम्बन्ध छ, बाबा क्षमा गर्नुहोस्। बाबाले भन्नुहुन्छ क्षमा आदि हुँदैन, बाँकी पछिका लागि यस्तो भुल नगर्नु। टिचरले कुनै क्षमा गर्दैनन्, रजिस्टर देखाउँछन् तिम्रो आचरण राम्रो छैन। बेहदका बाबाले पनि भन्नुहुन्छ तिम्रो आचरण देखिरहेका छौ। दिनौँ आफ्नो पोतामेल हेर, कसैलाई मैले दुःख त दिइनँ, मैले कसैलाई हैरान त पारिनँ। दैवी गुण धारण गर्नमा टाइम त लाग्छ नि। देह अभिमान धेरै मुस्किलले टुट्छ। जब आफूलाई देही सम्झन्छन् तब बाबामा पनि प्रेम बढ्छ, नत्र देहको कर्मबन्धनमा नै बुद्धि अल्झिरहन्छ। बाबाले भन्नुहुन्छ तिमीलाई शरीर निर्वाहार्थ कर्म पनि गर्नुपर्छ, त्यसबाट टाइम पनि निकाल्न सक्छौ। भक्तिको लागि टाइम निकाल्छन् नि। मीरा कृष्णको नै यादमा रहन्थिन्, पुनर्जन्म त यहाँ नै लिइन होला, लिँदै गइन्। अहिले तिमी बच्चाहरूलाई यो पुरानो दुनियाँसँग बेहदको वैराग्य छ। थाहा छ यो पुरानो दुनियाँमा अब पुनर्जन्म लिनु छैन, दुनियाँ नै खतम हुनु छ। यी सबै कुरा तिम्रो बुद्धिमा छन्। जसरी बाबामा ज्ञान छ त्यसै गरी बच्चाहरूमा पनि यो ज्ञान छ। यो सृष्टिको चक्र अरू कसैको बुद्धिमा छैन। तिमीहरूमा पनि नम्बरवार छन्, जसको बुद्धिमा यो हुन्छ। उच्चाभन्दा उच्चा पतित पावन बाबा हुनुहुन्छ, उहाँले हामीलाई पढाइरहनु भएको छ। यो पनि तिमीलाई थाहा छ। तिम्रो बुद्धिमा सारा 84 जन्मको चक्रको ज्ञान छ, स्मृति हुन्छ। अहिले यो नर्कको यो अन्तिम जन्म हो, यसलाई रौरव नर्क भनिन्छ। धेरै गन्दा छ, त्यसैले सन्यासीहरू घरबार छोडेर जङ्गलमा जान्छन्। त्यो हो शारीरिक कुरा। तिमीले सन्यास गर्छौ बुद्धिद्वारा, किनकि तिमीलाई थाहा छ हामीलाई अब फर्केर जानु छ, सबैलाई भुल्नु छ। यो पुरानो फोहोरी दुनियाँ अब खतम भइसकेको छ। घर पुरानो भयो, नयाँ बनेर तयार भयो भने दिलमा आउँछ, यो पुरानो घर भत्किनै हाल्छ। अहिले तिमी बच्चाहरूले पढिरहेका छौ, थाहा छ नयाँ दुनियाँको स्थापना भइरहेको छ। अब थोरै समय लाग्छ। धेरै बच्चाहरू आएर पढ्छन्। अहिले नयाँ घर बनिरहेको छ, पुरानो भत्कँदै गइरहेको छ। बाँकी थोरै दिन छन्। तिम्रो बुद्धिमा यी बेहदका कुरा छन्। अब हाम्रो यो पुरानो दुनियाँसँग दिल लाग्दैन, यो केही पनि आखिरमा काममा आउनेवाला छैन। हामी यहाँबाट जान चाहन्छौँ। बाबाले पनि भन्नुहुन्छ पुरानो दुनियाँसँग दिल लगाउनु छैन। म बाबालाई र घरलाई याद गर्दै आयो भने तिम्रा विकर्महरू विनाश भएर जान्छन्, नत्र धेरै सजाय खानुपर्छ। पद पनि भ्रष्ट हुन्छ। आत्मालाई चिन्ता लागेको छ, हामीले 84 जन्म भोग्यौँ, अब बाबालाई याद गर्नु छ, तब विकर्म विनाश हुन्छन्। बाबाको मतमा चल्नुपर्छ नि, अनि मात्रै तिम्रो जीवन श्रेष्ठ बन्छ। बाबा हुनुहुन्छ उच्चा भन्दा उच्चा, यो पनि तिमीलाई नै थाहा छ। बाबाले राम्रोसँग स्मृति दिलाउनुहुन्छ। उहाँ बेहदका बाबा नै ज्ञानका सागर हुनुहुन्छ, उहाँले नै आएर पढाउनुहुन्छ। बाबाले भन्नुहुन्छ यो पढाइ राम्रोसँग पढ, शरीर निर्वाहार्थ पनि सबै कुरा गर, तर ट्रस्टी भएर रहने गर। जुन बच्चाहरूलाई पुरानो दुनियाँसँग बेहदको वैराग्य हुन्छ, उनीहरूले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। मेरो केही पनि छैन बाबा, यो देह पनि मेरो होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नुपर्छ। सबैसँग मोह टुट्दै जान्छ, नष्ट मोह हुनु छ। यो हो बेहदको वैराग्य, त्यो हो हदको वैराग्य। बुद्धिमा छ हामी स्वर्गमा गएर आफ्नो महल आदि बनाउँछौँ, यहाँको केही पनि काममा आउँदैन, किनकि यो सबै हदको हो। अहिले तिमी हदबाट निस्केर बेहदमा जान्छौ। तिम्रो बुद्धिमा यो बेहदको ज्ञान मात्रै हुनुपर्छ। अहिले अरू कसैमा पनि आँखा डुब्दैन। अब त आफ्नो घर जानु छ। कल्प कल्प बाबा आएर हामीलाई पढाउनुहुन्छ, फेरि साथमा लिएर जानुहुन्छ। तिम्रो लागि यो कुनै नयाँ पढाइ होइन, तिमीलाई थाहा छ हामीले कल्प कल्प पढ्छौँ। तिमीहरूमा पनि नम्बरवार छन्। सारा दुनियाँमा कति धेरै मनुष्य छन्, तर तिमीलाई कहाँ थाहा छ। बिस्तारै बिस्तारै यो ब्राह्मणहरूको वृद्धि हुँदै वृक्ष वृद्धि हुँदै जान्छ। ड्रामा प्लान अनुसार स्थापना हुँदै जान्छ। बच्चाहरूलाई थाहा छ यो हाम्रो रुहानी सरकार हो। हामीले दिव्य दृष्टिले नयाँ दुनियाँलाई देख्छौँ, त्यहाँ नै जानु छ। भगवान पनि एक हुनुहुन्छ, उहाँले नै पढाउनुहुन्छ। राजयोग बाबाले नै सिकाउनु भएको थियो। त्यस समयमा लडाइँ पनि अवश्य भएको थियो। अनेक धर्मको विनाश, एक धर्मको स्थापना भएको थियो। तिमी पनि त्यही हौ। कल्प कल्प तिमीले नै पढ्दै आएका छौ, वर्षा लिँदै आएका छौ। पुरुषार्थ हरेकले आफैले गर्नुपर्छ। यो बेहदको पढाइ हो। यो शिक्षा कुनै मनुष्य मात्रले दिन सक्दैन। बाबाले श्याम र सुन्दरको पनि रहस्य सम्झाउनु भएको छ। तिमीहरूले पनि बुझेका छौ। हामीले अहिले सुन्दर बनिरहेका छौँ। पहिला श्याम थियौँ। श्रीकृष्ण कुनै एक्लै कहाँ थिए र राजधानी सारा राजधानी थियो नि। अहिले तिमीले बुझेका छौ हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। अहिले तिमीलाई यो नर्कसँग घृणा लाग्छ। अहिले तिमी पुरुषार्थ पुरुषोत्तम सङ्गमयुगमा आएका छौ। यति धेरै आउँछन्, यिनीहरूबाट निस्कन्छन्, फेरि पनि त्यही जो कल्प पहिला निस्केका थिए। सङ्गम युगलाई पनि राम्रोसँग याद गर्नुपर्छ।
हामी पुरुषोत्तम अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्यले त यो कुरा बुझ्दैनन्, नर्क के हो स्वर्ग के हो भन्छन्, सबै कुरा यहीँ छ। जो सुखी छन् उनीहरू स्वर्गमा छन्, जो दुखी छन् उनीहरू नर्कमा छन्। अनेक प्रकारका मत छन्, एउटै घरमा पनि अनेक मत हुन्छन्। बच्चा आदिमा मोहको धागो छ, त्यो टुट्दैन। हामी कसरी बस्छौँ? मोहवश यो केही कहाँ बुझ्छन् र सोच्छन् बच्चाको विवाह गराइदिउँ, तर बच्चाहरूलाई यो नियम पनि सम्झाइन्छ, तिमीले स्वर्गवासी हुनको लागि एकातिर ज्ञान लिइरहेका छौ, अर्कोतिर सोध्छौ उनीहरूलाई नर्कमा हालौँ सोध्छौ भने बाबाले भन्नुहुन्छ गएर गएर गर। बाबासँग सोधे भने बाबाले बुझ्नुहुन्छ यिनीहरूमा मोह छ। अब नाइ नाइ भन्यो भने पनि अवज्ञा गरिदिन्छन्। छोरीको त गराउनै पर्छ, नत्र सङ्गदोषमा बिग्रिन्छन्। छोराहरूको गराउन सक्दैनौ, तर हिम्मत चाहिन्छ। बाबाले यिनीहरूबाट कार्य गराउनु भयो नि यिनीहरूलाई देखेर फेरि अरूले पनि गर्न थाले, घरमा पनि धेरै झगडा हुन थाल्छ। यो हो नै झगडाको दुनियाँ, काँडाको जङ्गल, एकअर्कालाई घोचिरहन्छन्। स्वर्गलाई बगैँचा भनिन्छ, यो हो जङ्गल। बाबा आएर काँडाबाट फुल बनाउनुहुन्छ, बिरलै निस्कन्छन्। प्रदर्शनीमा हुन त हो हो भन्छन्, तर केही पनि बुझ्दैनन्। एक कानले सुनेर अर्को कानले उडाइदिन्छन्। राजधानी स्थापना हुनमा टाइम लाग्छ। मनुष्यले आफूलाई काँडा कहाँ सम्झन्छन् र? हुन त यस समयमा मनुष्यको चेहरा राम्रो छ, तर बाँदर स्वभाव बाँदरको जस्तो छ, तर आफूलाई यस्तो सम्झँदैनन्। त्यसैले बाबाले भन्नुहुन्छ आफ्नो रचनालाई सम्झाउनुपर्छ। यदि बुझ्दैनन् भने निकालिदिनुपर्छ, तर त्यो ताकत चाहिन्छ नि। मोहको किरा यस्तो लागेको हुन्छ जुन निस्कन सक्दैन। यहाँ त नष्ट मोह बन्नुपर्छ। मेरो त एक शिव बाबा, दुसरा न कोही। अब बाबा आउनु भएको छ लिनको लागि, पावन बन्नु छ, नत्र धेरै सजाय खानुपर्छ, पद पनि भ्रष्ट हुन्छ। अब आफूलाई सतोप्रधान बनाउन चिन्ता लाग्नुपर्छ। शिवको मन्दिरमा गएर तिमीले सम्झाउन सक्छौ। भगवानले विश्वलाई स्वर्गको मालिक बनाउनु भएको थियो, अब उहाँले फेरि बनाइरहनु भएको छ। भन्नुहुन्छ मिठे बच्चे, केवल म एक बाबालाई मात्रै याद गर। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यो पुरानो दुनियाँसँग बेहदको वैरागी बनेर आफ्नो सबै कुरा अर्पण गरिदिनु छ। हाम्रो केही पनि छैन, यो देह पनि हाम्रो होइन, यससँग पनि मोह तोडेर नस्तो मोह बन्नु छ। 2 नम्बर, कहिले पनि यस्तो कुनै भुल गर्नु छैन जसले गर्दा रजिस्टरमा दाग लागोस्। दैवी गुण धारण गर्नु छ, भित्र क्रोधको अलिकति पनि अंश हुनु हुँदैन। वरदान भनाई, सोचाइ र गराई तिनैलाई समान बनाउने ज्ञानी आत्मा भव। भनाई, सोचाइ र गराई तिनैलाई समान बनाउने ज्ञानी आत्मा भव। अहिले वानप्रस्थ अवस्थामा जाने समय नजिक आइरहेको छ, त्यसैले कमजोरीहरूको मेरोपनलाई वा व्यर्थको खेललाई समाप्त गरेर भनाई, गराई र सोचाइ समान बनाऊ, तब ज्ञान स्वरूप भनिन्छ। जो यस्ता ज्ञान स्वरूप आत्माहरू हुन्छन् उनीहरूको हरेक कर्म, संस्कार, गुण र कर्तव्य बाबा समान समर्थ हुन्छ। उनीहरूले कहिल्यै व्यर्थका विचित्र खेललाई खेल्न सक्दैनन्। सदैव परमात्मा मिलनको खेलमा व्यस्त रहन्छन्। एक बाबासँग मिलन मनाइरहन्छन् र अरूलाई पनि बाबा समान बनाउँछन्। स्लोगन, सेवाको उमङ्गले साना साना बिमारीहरूलाई पनि समाप्त गरिदिन्छ। सेवाको उमङ्गले साना साना बिमारीहरूलाई पनि समाप्त गरिदिन्छ। अच्छा, ओम शान्ति।